भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको चर्चा यतिबेला सर्वत्र चलेको छ। कूटनैतिक निकायसँगै सञ्चार माध्यमहरूले समेत केही दिन यता प्रधानमन्त्री मोदीको भ्रमणलाई प्राथमिकतामा राखेको छ। जनधारणा निर्माणमा महत्त्वपूर्ण अर्थ राख्न थालेको सामाजिक सञ्जाल पनि प्रधानमन्त्री मोदीको भ्रमणले भरिएको छ। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा प्रधानमन्त्री मोदीको भ्रमणबारे विभिन्न प्रकृतिको टिप्पणी भइरहेको छ। मोदी भ्रमणको विषयलाई विशेष गरी युवा पुस्ताहरूले बढी चासो दिएका छन्। धेरैले मोदीको नेपाल भ्रमणलाई भारतले 3 वर्षअघि लगाएको नाकाबन्दीसँग जोडेर टिप्पणी गरेका छन्। ट्विटरमा समीरमान दीक्षित लेख्छन्, लु मोदीज्यूलाई स्वागत छ नाकाबन्दीको सम्झनासहित। यस्तै लीला बुढाथोकीले मोदीको नाममा जनकपुरमा चमत्कार, 20 वर्षमा हुन नसकेको काम 10 दिनमै भन्दै व्यङ्ग्यात्मक ट्वीट गरेका छन्। त्यसैगरी सामाजिक सञ्जाल ट्विटरमै अर्का एक युवाले अस्तव्यस्त काठमाडौँको वास्तविकतासँग प्रधानमन्त्री मोदीको भ्रमणलाई जोडेका छन्। केही युवाहरूले भने प्रधानमन्त्री केपी ओलीलाई खबरदारी गरेका छन्। एक युवा टिप्पणी गर्छन्, नेपाली जनतालाई दिएको शिक्षा भारतको विषयमा कोही पनि नेतालाई विश्वास गर्न सकिँदैन, लम्पसार परिहाल्छन्। ट्विटरसँगै फेसबुकमा पनि मोदी भ्रमणबारे उत्तिकै बाक्लो टिप्पणी भएका छन्। सरकारले प्रधानमन्त्री मोदी भ्रमणको समयमा प्रदेश नम्बर 2 मा बिदाको घोषणा गरेको छ। सरकारको निर्णयको विरोधमा पत्रकार रामनाथ खनालले लेख्छन्, राष्ट्रवादी सिधा नाकाबन्दीको नाइके आउँदा सार्वजनिक बिदा, लज्जा शरम। मोदी भ्रमणका बेला सरकारले सर्वसाधारणलाई मुक्तिनाथ मन्दिरको दर्शनमा रोक लगाएको छ। यसको विरोधमा अधिवक्ता स्वागत नेपाल लेख्छन्, मोदीलाई भगवान मानेर भक्तजनलाई मुक्तिनाथ दर्शनमा रोक लगाउने पापी सरकार मुर्दाबाद। अर्थात् अधिकांश सामाजिक सञ्जालमा प्रधानमन्त्री मोदीको नेपाल भ्रमणलाई 3 वर्षअघि भारत सरकारले लगाएको नाकाबन्दी र प्रधानमन्त्री ओलीले अपनाउनु पर्ने सतर्कताबारे सल्लाह दिएका छन्। जयन्ती पुडासैनी, काठमाडौँ।